पछिल्लो समय निकै नै चर्चित कार्यक्रम इन्द्रेणीका लोक तथा दोहोरी गायक छत्र शाही र लोक तथा दोहोरी गायिका काजल जोशीको बिहेमा छत्र शाहीले यति धेरै रोएर आफ्नो मन दुखाउनु भएको छ। चर्चित लोक तथा दोहोरी कार्यक्रमको इन्द्रेणीका अभिभावक भनेर चिनिने लोक तथा दोहोरी गायक कृष्ण कँडेल आफ्नो बिहेमा नभएर आफू यति धेरै दुखी भएको भन्दै छत्र शाही र काजल जोशीले जानकारी दिनुभएको छ। छत्र शाही यति धेरै रुँदै आफ्नो बिहेमा आफू यति धेरै रुन परेको र आफ्नो अभिभावक भनेर चिनिने इन्द्रेणीका अभिभावक कृष्ण कँडेल दाई नहुँदा आफू आज यति धेरै दुखी भएको पनि जानकारी गराउनु भएको छ। यता भने चर्चित लोक तथा दोहोरी गायिका काजल जोशीले पनि आफूहरूले बिहे त गर्यो, आफ्नो अभिभावक कृष्ण कँडेल दाई नहुँदा आफूहरू निकै दुखी भएको भन्दै जानकारी दिए अनुसार आफूहरू निकै दुखी भएको र आफ्नो बिहेमा इन्द्रेणीका अभिभावक भनेर चिनिने कृष्ण कँडेल दाई नहुँदा आफूहरू निकै दुखी भएको पनि छत्र शाही र काजल जोशीले जानकारी दिनुभएको छ। आफूहरूले लामो समयदेखि इन्द्रेणी कार्यक्रममै जानकारी दिएअनुसार आफ्नो अभिभावक भनेर चिनिने लोक तथा दोहोरी गायक कृष्ण कँडेल दाजु नहुँदा आफू निकै दुखी भएको भन्दै छत्र शाहीले मिडियामा यति धेरै रुनुभएको छ। छत्र शाहीले जानकारी दिएअनुसार इन्द्रेणीको टिम भने भ्याली बाहिर कार्यक्रमको लागि विशेष गएको हुनाले उता कार्यक्रम पनि नगई नहुने र यता आफ्नो पनि बिहेको लगन जुरेको हुनाले दाई इन्द्रेणीका टिम नहुँदाखेरि आफूहरू निकै दुखी भएको भन्दै छत्र शाही र काजल जोशीले जानकारी गराउनु भएको छ। छत्र शाहीले जानकारी दिएअनुसार विभिन्न मिडियाहरू साथीभाइहरू आएर आफूहरूको बिहेमा आए पनि आफ्नो अभिभावक नहुँदाखेरि आफू निकै दुखी भएको र आफू यति धेरै दुखी कहिले पनि नभएको भन्दै छत्र शाही र काजल जोशीले जानकारी गराउनु भएको छ। आफू लामो समयदेखि इन्द्रेणी कार्यक्रममा काम गर्दै आए पनि आफ्नो सम्पूर्ण टिम नहुँदा आफू निकै नै छत्र शाहीले जानकारी दिएअनुसार आफू लामो समयदेखि इन्द्रेणी टिमसँग जोडेर काम गरिरहेको र आफ्नो सम्पूर्ण टिम आफ्नै बिहेमा नहुँदा आफू यति धेरै दुखी बनेको पनि उहाँले जानकारी दिनुभयो।